नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो थोङ्सामा दागा भन्ने ग्रामर पढ्छौँ। मुनपबमा चाहिँ दागा छ। यो चाहिँ थोङ्सामा मात्रै प्रयोग गरिन्छ। थोङ्सा भनेको चाहिँ के त? क्रिया। यो चाहिँ थोङ्सा क्रियामा मात्र प्रयोग गरिन्छ। यो हेङहेङसामा प्रयोग गरिँदैन, नाउनमा पनि प्रयोग गरिँदैन। मात्र केमा प्रयोग गरिन्छ भने थोङ्सामा मात्रै, क्रियामा मात्रै, भबमा मात्रै के गरिन्छ, यो प्रयोग गरिन्छ। थोङ्सा केमा प्रयोग गर्ने रहेछ? क्रियामा मात्रै प्रयोग गर्ने रहेछ भनेर चाहिँ बुझ्नुहोला। थोङ्सामा दागा यो सजिलो छ र इम्पोर्टेन्ट पनि छ। एकछिन मैले यो दागा भन्ने ग्रामर सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँलाई चाहिँ यहाँ केही कुरा भन्छु। तपाईँ के को तयारी गर्दै हुनुहुन्छ? इपिएसको तयारी गर्दै हुनुहुन्छ या चाहिँ किपको तयारी गर्दै हुनुहुन्छ, टपिकको तयारी गर्दै हुनुहुन्छ, जे पढिरहनु भएको छ त्यो सबै कुराहरू यो युट्युब च्यानलमा चाहिँ पाउनुहुन्छ। तपाईँ नयाँ हुनुहुन्छ भने एकछिन चाहिँ तपाईँले योभन्दा पहिलाका बेसिक कुराहरू हेर्नुहोला, बेसिक ग्रामरहरू छ त्यो चाहिँ हेर्नुहोला। त्यो इपिएसको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ इपिएसको जुन अहिलेको नयाँ बुक छ त्यसको चाहिँ केही च्याप्टरहरू मैले बनाएर भिडियो अपलोड गरिसकेको छु र बाँकी चाहिँ गर्दैछु, अब बिस्तारै गर्छु। तपाईँ किपको हुनुहुन्छ भने किपको मैले थ्रीको पनि केही भिडियोहरू बनाएर चाहिँ अपलोड गरेको छु, अरू धेरै बाँकी छ, बनाउँदैछु। अहिले सुरुमा म यो ग्रामरको प्याटर्नहरू सबै सकाउँछु। यो ग्रामर चाहिँ लगभग आधीभन्दा धेरै भइसकेको छ। अरू चाहिँ कोरियन भाषामा चाहिने, कोरियन भाषाको लागि चाहिने, चाहे इपिएसको लागि होस्, तपाईँ किपको लागि होस्, टपिकको लागि होस्, सबैको लागि चाहिने ग्रामरहरूको पार्ट पहिला म सबै सकाउँछु। त्यसपछि अरू चाहिँ जे जे बाँकी छ त्यो कुरातिर जान्छु। तपाईँले अरू भिडियो कसरी हेर्ने भन्दाखेरि चाहिँ यसरी यसलाई एकछिन ब्याक गर्छु म। युट्युबमा गएर चाहिँ यहाँ चाहिँ युट्युबमा गएर तपाईँले विजय सर कोरियन एकाडेमी भनेर चाहिँ लेख्नुहोला है, सर्च गर्नुहोला। विजय सर कोरियन एकाडेमी भनेर चाहिँ सर्च गर्नुभयो भने यो आउँछ। यो हाम्रो चाहिँ भिडियोहरू हो। अब यसमा चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ च्यानलको नाम छ विजय सर कोरियन एकाडेमी। यसमा तपाईँले क्लिक गर्नुभयो भने यो सबै भिडियोहरू यहाँ छ। हेर्नुहोस् त, जे जति भिडियोहरू यहाँ छ। यहाँ मैले के गरेको छु भन्दा यसमा चाहिँ प्लेलिस्ट बनाएर राखेको छु। प्लेलिस्टमा जानुभयो भने तपाईँले चाहिँ के पढ्दै हुनुहुन्छ, प्लेलिस्टमा चाहिँ तपाईँले यहाँ हेर्नुहोस्, यहाँ चाहिँ यो ग्रामरको पार्टहरू यहाँ छ, यो चाहिँ इपिएसको कुराहरू छ, यो चाहिँ किपको कुराहरू छ है त। अहिले हामी पढ्ने जुन ग्रामरहरू छ यहाँ सबै ग्रामरहरू यसमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ कतिवटा रहेछ भने 77वटा भिडियोहरू रहेछ, 77वटा भिडियोहरू यसमा छ। यो सबै ग्रामरहरू छ यहाँ। यो तपाईँ बेसिक हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने यो पहिलादेखिकै ग्रामरहरू छ यहाँ, सबै बेसिकदेखि एडभान्ससम्मको सबै ग्रामर यहाँ पाउँछ। त्यसै गरी यसमा चाहिँ किपको, यहाँ किपको किप लेभल 3 को क्लासको भिडियो, कोर्स भिडियोहरू यसमा चाहिँ छ। यहाँ क्लिक गर्नुभयो भने यसरी आउँछ। यहाँ पनि अघिको जस्तै यहाँ तपाईँले यसमा स्क्रोल गर्दै जानुभयो भने यहाँ चाहिँ छ। त्यसपछि अर्को इपिएसको तयारी गर्दै हुनुहुन्छ भने इपिएसको पनि यहाँ चाहिँ 42वटा भिडियो यसमा छ, अरू पनि बनाउँदैछु। यसरी क्लिक गर्नुभयो भने
안녕하세요, नमस्ते।
यहाँ यो सबै भिडियोहरू यसमा छ। यो चाहिँ तपाईँले पार्ट 1 पार्ट 2बाट क्रमशः राखेको हुन्छ, हेर्न सक्नुहुन्छ यसरी है त। ल, अब हामी फेरि सुरु गर्छौँ दागा भन्ने ग्रामरको। ल, दागा भने चाहिँ थोङ्सामा क्रियामा मात्रै के गर्न मिल्ने रहेछ, प्रयोग गर्न मिल्ने रहेछ भनेर बुझ्नुहोला। नेपालीमा यसको अर्थ चाहिँ, नेपालीमा यसको अर्थ, दागाको अर्थ चाहिँ खै त, ल नेपालीमा यसको अर्थ चाहिँ दागाको अर्थ दाखेरी अथवा चाहिँ गर्दै गर्दा भन्ने अर्थ लाग्छ। दागा भनेको चाहिँ कुनै काम चाहिँ गर्दै गर्दै गर्दा अथवा चाहिँ दाखेरी भन्ने अर्थ लाग्छ। केही काम गर्दाखेरि अथवा चाहिँ कुनै काम गर्दै गर्दा भन्ने अर्थ लाग्छ। नेपालीमा यसको अर्थ चाहिँ गर्दै गर्दा अथवा चाहिँ दाखेरि, कुनै काम गर्दै गर्दा वा दाखेरि भन्ने अर्थ लाग्छ। यसलाई चाहिँ कसरी व्याख्या गर्नु भने यो कुनै गरिरहेको कामलाई यसले चाहिँ के गर्छ भने यसले कुनै गरिरहेको कामलाई, कुनै काम गरिरहेछ त्यो गरिरहेको कामलाई बिचैमा छोडेर अर्को फरक काम गर्ने भन्ने। ल यसरी बुझ्नुभयो भने हुन्छ है। यो चाहिँ दागाको अर्थ चाहिँ दै गर्दा अथवा चाहिँ दै गर्दा वा दाखेरि भन्ने अर्थ लाग्छ। दाखेरि कुनै काम गर्दै गर्दा वा कुनै काम गर्दाखेरि भन्ने अर्थ लाग्छ। यसले कुनै गरिरहेको काम, हामी एउटा काम गर्दैछौँ अथवा कसैले एउटा काम गर्दैछ, त्यो गरिरहेको कामलाई चाहिँ बिचैमा छोडेर अर्को फरक काम गर्दाखेरि के गरिन्छ, प्रयोग गरिन्छ। अहिले जुन काम गरिरहेछ त्यसलाई स्टप गरेर अर्को काम गर्दाखेरि यसको के गर्न पाइन्छ, प्रयोग गर्न पाइन्छ। या त एउटा कुरालाई छोडेर, एउटा कुरालाई त्यहीँ छोडेर अर्को फरक कुरा चाहिँ उठाउँदाखेरि त्यस्तो अवस्थामा यसको प्रयोग गर्न पाइन्छ। तपाईँले यहाँ सामान्य अर्थमा बुझ्दाखेरि दै गर्दा अथवा गर्दै गर्दा भनेर चाहिँ बुझ्नुभयो भने भइहाल्छ। ल अब यहाँ ल के भन्यो भने फोगिवा खाची मुन्चाङ वान्साङ हाँस्यो भनेर भनेको छ। उदाहरण जस्तै वार्तालापहरू के गर्नुहोस् त, पुरा गर्नुहोस्। वार्तालापमा अब भएको कुराहरू मुन्चाङ सरी वाक्यलाई चाहिँ के गर्नुहोस् त, पुरा गर्नुहोस् भनेको छ। उदाहरण जस्तै यहाँ रहेको वाक्यहरू पुरा गर्ने। दागा हेर्नुहोस् त, मैले यहाँ केही अरू छोटो भिडियोहरू बनाएँ। खोङ्बु आधा भनेको चाहिँ हामी अध्ययन गर्नु भन्छौँ होइन। खोङ्बु आधालाई चाहिँ के भन्यो, खोङ्बु हादागा भन्यो भने खोङ्बु हादागा, खोङ्बु आधा अध्ययन गर्नु। खोङ्बु हादागा भनेको चाहिँ अध्ययन गर्दै गर्दा अथवा चाहिँ अध्ययन गर्दै भन्न पनि पाइयो, अध्ययन गर्दै गर्दा, गर्दै गर्दा तपाईँ चाहिँ पढ्दै हुनुहुन्थ्यो, त्यो पढ्दै गर्दा तपाईँले बिचमा चाहिँ अरू केही काम सुरु गर्नु पर्यो है। खोङ्गु हादागा वैसा थानिगी सिजागेसयो भन्न पाइयो। यहाँ अध्ययन गर्दै गर्दा के गर्नु पर्यो, तपाईँ पढ्दै हुनुहुन्थ्यो, त्यो पढाइलाई बिचमै छोडेर कम्पनीमा जान सुरु गर्नुभयो, कम्पनीमा जब गर्न सुरु गर्नुभयो। हो त्यस्तो अवस्थामा के गरिन्छ, प्रयोग गरिन्छ। अर्को चाहिँ एउरी हादा, खाना पकाउनु भनेको के हो त, एउरी हादा। एउरी हादालाई चाहिँ के भन्नु पर्यो, एउरी हादागा। तपाईँ खाना पकाउँदै हुनुहुन्थ्यो, एउरी हादागा खाना पकाइरहनु भएको थियो, त्यो खाना पकाउँदै गर्दा त्यो खाना पकाउने काममा चाहिँ बिचमा छोडेर अर्को काम सुरु गर्नुभयो। एउरी हादागा खाना पकाउँदै गर्दा के गर्नुभयो भन्दाखेरि चाहिँ फाकुरो नागासयो, अब बाहिरतिर निस्किनु भयो। यसरी चाहिँ एउटा काम चाहिँ गरिरहनु भएको थियो, अब त्यो कामलाई चाहिँ तपाईँले त्यहीँ बिचमा छोड्दै हुनुहुन्छ र अर्को काम सुरु गर्दै हुनुहुन्छ। अथवा अरू कसैले पनि एउटा कुरालाई बिचमा छोडेर अर्को कुरा सिजा गर्दैछ, सुरु गर्दैछ भने त्यस्तो अवस्थामा यसको प्रयोग गरिन्छ। सबै यहाँ छ, हेरौँ। यो सजिलो छ। भोवेलमा पनि दागा जोड्ने, कन्सोनेन्टमा पनि दागा जोड्ने, एक्सन भर्बमा मात्रै आउँछ।
अरूमा चाहिँ आउँदैन। त्यही भएर यो चाहिँ सजिलो कुरा छ, तर सजिलो जति छ त्यति नै इम्पोर्टेन्ट पनि छ, याद गर्नुहोला। फोगीमा के भनेको छ भने यहाँ यी खिल्लो भनेको यो बाटोबाट चुक खामेन चुक खादागा भनेको सिधा जाँदै गर्दा, यो बाटो छ, यो बाटोबाट सिधा जाँदै गर्दा फेनुइजम एफएस फेनुइजमको छेउबाट ओइन्चोगुरो खासिमेन थोयो भनेको चाहिँ बायाँतिर जानुभयो भने हुन्छ है। यहाँबाट तपाईँ त्यहाँतिरसम्म कन्टिन्यू जानुपर्छ, ऊ त्यो फेनुइजमसम्म चाहिँ सिधा जानु पर्यो। त्यहाँ गइसकेपछि अब त्यहाँबाट चाहिँ के गर्नुपर्ने हुन्छ भने तपाईँ बायाँतिर जानुपर्ने हुन्छ भनेर भनेको चाहिँ छ यहाँ। यो खादागा जाँदै गर्दा अथवा यहाँबाट त्यहाँसम्म कन्टिन्यू सिधा जानु पर्यो, अनि त्यहाँ फेनुइजम पुगिसकेपछि फेनुइजमको अगाडिबाट के गर्नु पर्यो भने ओइन्चोकुरो बायाँतिर चाहिँ खासिमेन थोयो जानुभयो भने हुन्छ, जाँदा हुन्छ भनेर भनेको चाहिँ छ। त्यसपछि अर्को के भनेको छ भने खोयाङ उम्सेगुल गाउँको खाना मान्दुल्ला भनेको बनाउनु, मान्दुल्लालाई के बनाउनु पर्यो भने यहाँ मान्दुलदागा बनाउनु पर्यो, मान्दुलदागा। ल खोयाङ उम्सेगुल मान्दुल्दागा गाउँको खाना बनाउँदै गर्दा अथवा बनाउँदाखेरि छेरोगा फुजोगेस भनेको चाहिँ छेरो भनेको चाहिँ सामग्री है, त्यो चाहिँ मेटेरियल कच्चा कुनै पनि कुरा बनाउनलाई चाहिँ आवश्यक पर्ने कच्चा पदार्थहरूलाई के भन्छ भने छेर्यो भन्छ, सामग्री भन्छ। त्यही भएर यहाँ चाहिँ खोयाङ उम्सिक मान्दुल्दागा यो गाउँको खाना बनाउँदै गर्दा छेर्योगा फुजोगेस त्यो चाहिने सामानहरू हुन्छ, बनाउँदाखेरि जुन प्रयोग गर्ने सामानहरू हुन्छ त्यो अपुग भएर माथुए खात्तावासयो भनेको चाहिँ मार्टमा गएर आएँ, मार्ट पुगेर मार्टमा गएर आएँ भनेको छ। यहाँ छिर्यो भनेको चाहिँ के रहेछ, सामग्री, सामग्रीलाई चाहिँ यो केही कुरा बनाउनुको लागि चाहिने सामग्री अथवा कच्चा पदार्थहरू भनेर भन्छ। फुचोगादा भने के हुनु त नपुग्नु, अपुग हुनु, अपुग हुनुलाई चाहिँ फुजोगादा भनिन्छ। ल अब यहाँ चाहिँ मान्दुल्ला भन्ने भवलाई के भन्यो, मान्दुलदागा, सिधा दा हटाउने पछाडिको चाहिँ अथवा त्यही दाको पछाडि गा मात्रै जोड्दा पनि हुन्छ, सजिलो छ। खोयाङ उम्सिङ मान्दुलदागा गाउँको खाना बनाउँदै गर्दा अथवा यो खाना पकाउँदै गर्दा छिरो फुजोगेस भनेको चाहिँ त्यो खाना पकाउनको लागि चाहिने जुन सामानहरू हुन्छ, लसुन प्याज होइन टमाटर त्यस्तो कुराहरू चाहिँ के भएर नपुगेर माथुए खात्तावासयो भनेको चाहिँ मार्टमा गएर आएँ भन्छ। अर्कोले के भन्छ भने आइगा अम्मा छाजु मेन्स, आइगा भनेको चाहिँ बच्चाले अम्मारुल छाजु मेन्स आमालाई खोज्दै उल्दागा रुँदै गर्दा है, उल्दा भनेको रुनु, उल्दागा भन्नु पर्यो। यहाँ चाहिँ उल्दालाई के बनाउनु पर्यो, उल्दागा रुँदा रुँदै भन्नु पर्यो। यहाँ रुनु भनेको चाहिँ उल्दा हो भने उल्दागा रुँदा रुँदै छामी थुरसयो भनेको चाहिँ निदायो, छामी थुल्दा भनेको निन्द्रामा पर्नु, निदाउनु भनेको यहाँ चाहिँ निदायो, बच्चा चाहिँ रुँदा रुँदै के भयो त निदायो भनेर भन्नु पर्यो। ल आइगा अम्मारुल छाजु मेन्स बच्चाले चाहिँ आमालाई खोज्दै के गर्दा उल्दागा रुँदा रुँदै ऊ चाहिँ त्यो बच्चा के भयो त छामी थुरसयो, निदायो, ऊ चाहिँ सुतिसकेछ। त्यसपछि अर्कोले के भन्यो भन्दाखेरि यहाँ फाकेछ भनेको बाहिरतिर सिकुरोन सोरिनास भनेको हल्लाको आवाज आएर, सिकुरप्ता भनेको ठुलो आवाज हल्ला हुनु, फाकेछ बाहिरबाट सिकुरोन सोरी नावस हल्ला आएर, त्यसपछि के भयो छादागा सुतिरहेको अवस्थामा सुत्दै गर्दा भनेको यहाँ चाहिँ छादागा सुतिरहेको अवस्थाबाट के भयो त केउदालाई केसयो भनेको चाहिँ बिउजिए, उठ्यो भनेको यहाँ बिउजिए। ल अब यो चाहिँ के भयो भने छादागा सुत्दै गर्दा मान्छे चाहिँ सुतिरहेको थियो तर बाहिरबाट हल्ला धेरै आएको कारणले गर्दा के भयो त केसयो, हो त्यो मान्छे चाहिँ बिउजिएछ। फाकेछ सिक्रोन सोरी नास बाहिरबाट चाहिँ हल्ला ठुलो खालको हल्लाको के भएर आवाज आएर, सोरी भनेको चाहिँ यो साउन्ड आवाज हो। त्यसपछि यहाँ चाहिँ सिकुरप्ता भनेको हल्ला, हल्ला खल्ला हुनु, फाकेछ बाहिरबाट सिकोन भनेको चाहिँ हल्ला गरेको ठुलो खालको हल्ला गरेको है के आएर सोरी नावस आवाज आएकोले गर्दा छादागा सुतिरहेको थिएँ अथवा सुत्दै गरेको थिएँ तर चाहिँ के भयो त केसयो भनेको चाहिँ बिउजे, उठ्यो भनेको। यहाँ चाहिँ छादागा भनेको सुत्दा सुत्दै, जहाँ चाहिँ निन्द्रा लागेको थिएन तर त्यो मान्छे के भएको थियो, सुतिरहेकै अवस्था थियो, बिचमा के गर्नु पर्यो, उठ्यो, बिउजियो। त्यसपछि अर्को यहाँ चाहिँ के भनेको छ, यङ्वाग्वानेस भनेको चाहिँ फिल्म हलमा, यङ्वाग्वान भनेको फिल्म हल, यङ्वाग्वानेस फिल्म हलमा चाहिँ यङ्वारुल फिल्म चाहिँ फोदा भनेको हेर्नु, फोदालाई के भन्नु पर्यो, फोदागा, फिल्म हेर्दा हेर्दै नमु छेमी अफसोस एकदम नरमाइलो लागेर, नमु भनेको धेरै नै, छेमी अफसोस नरमाइलो लागेर, छुङ्गाने बिचैमा नावासयो भनेको चाहिँ के गर्ने त, निस्किएँ, बाहिर आएँ भनेको। यहाँ चाहिँ नावादा भनेको निस्किनु, नागादा भनेको जानु, निस्किएँ भनेको यहाँ। ल यो चाहिँ यो फिल्म हेर्दै रहेछ, फिल्म हेर्दा हेर्दै यसलाई राम्रो लागेन, त्यही भएर चाहिँ यो बिचैमा के गर्यो त भन्यो, निस्किएको। यसरी कुनै कुरा भइरहेको कुरालाई बिचैमा छोडेर अर्को कुरा के गर्नु, सुरु भएको अवस्थामा यसको प्रयोग गरिन्छ भनेर बुझ्नुहोला। मान्दुल्ला भनेको बनाउनु, मान्दुल्दागा भनेको चाहिँ बनाउँदै गर्दा, उल्दा भनेको रुनु, उल्दागा भनेको रुँदै गर्दा चाहिँ रुँदा रुँदै भन्ने अर्थ लाग्छ। यहाँ चाहिँ बनाउँदा बनाउँदै भन्ने अर्थ लगाउन पाइयो। छादागा भनेको सुतिरहेको अवस्थामा, सुत्दै गर्दा, जुन अवस्थामा चाहिँ त्यो के छ, मान्छे एउटा काममा बिजी छ, एउटा कुरा कन्टिन्यू गरिरहेछ, तर चाहिँ त्यो बिचमा छोडेर अर्कोतिर चाहिँ सुरु हुनु। अनि फोदाको चाहिँ के रहेछ, फोदागा हेर्नुको चाहिँ हेर्दै गर्दा, हेरिरहेको अवस्थामा भनेर भन्न खोजेको। ल यो सबै सजिलो छ। अब अरू पनि यसको चाहिँ केही इक्जाम्पलहरू छ, त्यो हेरौँ। यो चाहिँ तपाईँले सकेसम्म जोडा मिलाउने प्रयास गर्नुहोला। ख्वानगे इन्नुन खस भनेको चाहिँ ख्वानगे इन्नुन गल भनेको चाहिँ सम्बन्ध रहेको कुरा, सम्बन्धित कुरामा चाहिँ एन्गेल आगो जोडा मिलाएर मुन्चाङ वाक्यलाई वानसाङ आशय पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ यहाँ। ख्वानगे इन्नुन गसुल भनेको के रहेछ, सम्बन्ध रहेको कुरा, यो केसँग सम्बन्धित छ यिनीहरू एक आपसमा, त्यसमा चाहिँ एन्गेल आगो जोडा मिलाएर मुन्चाङ वानसाङ आशय वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेको छ। यो चाहिँ तपाईँले केसँग सम्बन्धित छ त्यो चाहिँ जोडा मिलाएर वाक्यलाई पुरा गर्नुहोस् भनेको चाहिँ छ, यो कोसिस गर्नुहोला। अब यहाँ चाहिँ के भन्नु पर्यो, यहाँ फुसाने सालदागा भन्नु पर्यो है। फुसाने सालदागा बुसानमा बस्दै गर्दा के गरे यहाँ थेगुरो ईसा हेत्ता भन्नु पर्यो। ईसा हादालाई ईसा हेत्ता अथवा ईसा हेस्सयो पनि भन्न पाइयो। के भन्न पाइयो, ईसा हेस्सयो भन्न पाइयो। फुसानेस सालदागा बुसानमा बस्दै गर्दा कहाँ गएँ भन्दा थेगुरो ईसा हेस्सयो थेगु भन्ने ठाउँतिर चाहिँ बसाइ सरे भन्नु पर्यो। अर्कोले के भन्छ भने छेक्साङ सराब छङ्डी हादागा। छेक्साङ भनेको चाहिँ किताब राख्ने दराजको सराब भनेको र्यागहरू हुन्छ नि, त्यो र्यागहरू छङ्डी हादागा भनेको मिलाउँदै गर्दा, व्यवस्था गर्दै गर्दा किताब राख्ने दराजका र्यागहरूलाई चाहिँ के गर्दाखेरि त्यसलाई चाहिँ मिलाउँदै गर्दा के गर्यो भन्दाखेरि चाहिँ इरबरिन हराएको साजिन फोटो चाहिँ छात्तालाई के भन्नु पर्यो, छाजासयो भेटाएँ है। छात्ता खोज्नु भेटाउनु भन्ने अर्थ लाग्छ, यहाँ चाहिँ भेटाएँ छाजासयो पास्टमा। ल यसले के गर्दो रहेछ, किताबको जुन दराज मिलाउन रहेछ त्यही अवस्थामा उसले के गर्यो, पहिला हराएको फोटो रहेछ त्यो चाहिँ भेटायो रे। अर्को चाहिँ नोरे फुरुदागा, नोरे भनेको गीत, नोरे फुरुदागा गीत गाउँदै गर्दा अब के गर्यो होला भने नमजेसयो लड्यो कि होइन, त्यो भएन है। खिसारुल इजबरेसयो हुन्छ, खिसा भनेको लिरिस, लिरिस इजबरेसयो भने चाहिँ के गर्यो त बिर्सिए। इजबरिदालाई के बनाउनु पर्यो, पास्ट बनाउनु पर्यो। इजबरिदालाई इजबरेसयो बनाइदिनुहोस्, इजबरेसयो। इजबरिदालाई के बनाउनु पर्यो, इजबरेसयो बिर्सिए भनेको यहाँ नोरे फुरुदागा गीत गाउँदै गर्दा के गरे, खिसा लय चाहिँ लिरिस, त्यसको चाहिँ लिरिस हुन्छ जुन लय हुन्छ त्यसलाई के गरे इजबरेसयो बिर्सिए भनेको। यहाँ चाहिँ खेदाने सिडी, खेदान भनेको भर्याङ सिडी, खेदान सिडीबाट चाहिँ के गर्दाखेरि नेरेदागा आउँदै गर्दा झर्दै गर्दा खेदानबाट सिडीबाट झर्दै गर्दा के भयो त नमजेसयो लडे। नमजिदालाई चाहिँ पास बनाउनुहोस्, नमजेसयो, नमजिदालाई चाहिँ नमजेसयो लडे भनेको होला। यसरी चाहिँ बनाउनु होला। त्यो माथि बनाएको कुरालाई चाहिँ तल खाली ठाउँमा तपाईँले लेख्नुपर्ने हुन्छ। के भनेको छ भने माथि जुन भएको सेन्टेन्समा भएको छ, जस्तै यहाँ माथि उयु मक्ता भनेको दुध खानु, छामी थुत्ता भनेको चाहिँ निन्द्रामा पर्नु, निदाउनु भनेर, निधाउनु, निन्द्रामा पर्नु भनेर चाहिँ माथि राखेको छ। त्यसलाई यहाँ के बनायो आइरुल, आइगा बच्चाले उयु मक्ताका दुध खाँदै गर्दा छामी थुरसयो भनेको चाहिँ निधायो, सुत्यो भनेर भनेको छ। निधायो, निन्द्रामा पर्यो अथवा सुत्यो भनेर भनेको छ। त्यसै गरी हामीले माथिको जस्तै यहाँ एकमा के भन्यो यहाँ चाहिँ छिल्नेन छने 7 वर्ष पहिले माथिको सार्नुहोस्, फुसाने सालदागा बुसानमा बस्दै गर्दा के गरे भन्दा थेगुरो ईसा हेसयो, यो चाहिँ थेगु भन्ने ठाउँतिर बसाइ सरे भनेर लेख्नुहोस्। त्यसै गरी अर्को चाहिँ 2 नम्बरमा चाहिँ के भन्यो भने यहाँ छेक्साङ सराबुल छरी हादा छङ्नी हादागा, यो किताब राख्ने टेबलका दराजहरूलाई चाहिँ छङ्नी गर्दै गर्दा, व्यवस्थापन गर्दै गर्दा, मिलाउँदै गर्दा चाहिँ इरबरिन साजिन छाजासयो बनाउनुहोस्। हराएको फोटो के गरेँ त भेटेँ अथवा चाहिँ खोजेँ भनेर बनाउनुहोस्। त्यसपछि अर्को चाहिँ छोआ अनुन भनेको चाहिँ मन पर्ने, छोआ अनुन मन पर्ने नोरेरुल फुरुदगा गीत गाउँदै गर्दा, छोआ अनुन मन पर्ने नोरे गीत चाहिँ फुरुदागा बनाउनुहोस्, गाउँदै गर्दा खासारुल इजबरेसयो बनाउनुहोस्। अब यहाँ चाहिँ पछाडि अर्को रहेछ, त्यही भएर यहाँ के बनाउनुहोस् खासारुल इजबरेस, यो चाहिँ लय चाहिँ बिर्सिएर कुत्काजी अन्त्यसम्म लास्टसम्म चाहिँ मोत फुल्लेसयो भने चाहिँ गाउन सकिनँ। उसले गीत गाइरहेको थियो कि तर गीत गाउँदै गर्दा के भयो त बिचैमा उसले लय चाहिँ बिर्सेछ, त्यही भएर चाहिँ कुत्काजी अन्त्यसम्म चाहिँ मोत फुल्लेता भनेको चाहिँ गाउन सकिनँ भनेर भनेको छ। यहाँ खेदानुल खेदानेस बनाउनुहोस्, खेदानेस नेरेदागा, यो चाहिँ सिडीबाट चाहिँ झर्दै गर्दा के भयो भन्दा यहाँ नमजेसयो, खेदानेस नेरेदागा सिडीबाट लड्दै गर्दा नमजेसयो लडे भनेर यसरी बनाउनुहोस्। म चाहिँ यहाँ लेखिदिन्छु, तपाईँले सकेसम्म यो आफै बनाउनु होला। तपाईँले यसरी बनाउन सक्नुहुन्छ। के भयो छिल्नेन छने फुसानेछ साल्दागा थेगुरु ईसा यसयो बनाउनु पर्यो। छिल्नेन छने 7 वर्ष पहिले बुसानमा बस्दै गर्दा चाहिँ थेगुतिर बसाइ सरे भनेर भनेको। यहाँ चाहिँ छेक्साङ सराबुल भनेको चाहिँ किताब राख्ने दराजका सराब भनेको चाहिँ त्यो र्यागहरू हुन्छ। त्यो र्यागहरूलाई के गर्दाखेरि छङ्नी हादागा मिलाउँदै गर्दा, व्यवस्थान गर्दै गर्दा इरबरिन साजिनुल छाजासयो हराएको फोटो चाहिँ के गरे भेटियो अथवा भेटाएँ भनेर चाहिँ यसरी बनाउनु पर्यो। त्यसपछि अर्को छोआनु नोरेरुल फुरुदागा मन पर्ने गीत गाउँदै गर्दा इज बरेस बिर्सिएर, त्यो चाहिँ सरी यो चाहिँ के होला खासा होला नि होइन, खासा भनेको चाहिँ के बिर्सिएर खासा है त, खासारुल इज बरेस भन्नु होला। यो लय चाहिँ के गरेर त्यसको लिरिक्स अथवा लय बिर्सिएर इज बरेस बिर्सिएर कुत्काजी लास्टसम्म अन्तिमसम्म मोत फुल्लेता भनेको चाहिँ गाउन सकिएन भनेर चाहिँ यसरी बनाउनु होला। त्यसपछि अर्को खेदान एसा, खेदान एसा के गर्दाखेरि यो नेरेदागा झर्दै गर्दा तल आउँदै गर्दा नमजेसयो भनेको चाहिँ लडे हो, यसरी बनाउने। दागा भनेको कुनै काम हुँदै गर्दा बिचैमा अरू कुरा उत्पन्न हुनु अथवा केही कामलाई बिचैमा छोडेर अर्को काम चाहिँ गर्नु भन्ने अर्थ लाग्छ। अब यहाँ तपाईँले माथिको जस्तै यहाँ चाहिँ बनाउँदाखेरि फुगिया खाची थेव अनसङ आशय भन्छ, उदाहरण जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेर भनेको चाहिँ छ। यहाँ माथि इक्जाम्पलमा भए जस्तै यसमा तपाईँले खाली ठाउँमा के राख्दा चाहिँ बेटर होला त्यो चाहिँ आफै कोसिस गर्नुहोला। एउटा यहाँ के भनेको छ, आज फिका वायो भनेर चाहिँ सोधिरहेछ, अझै पनि पानी परिरहेछ भनेर चाहिँ सोद्धाखेरि उसले के भन्छ, आछिमे मानी ओदागा बिहान धेरै आउँदै गर्दा, बिहान धेरै आएको थियो तर चाहिँ के भयो त छिगुम अहिले खुचेसयो भनेको चाहिँ रोकिएको छ। पानी बिहान धेरै परिरहेको थियो, बिहान धेरै आए तापनि अथवा धेरै आउँदै गर्दा अहिले चाहिँ के भयो त रोकिएको छ भनेर भनेको। त्यसै गरी यहाँ चाहिँ अर्को के भन्नु पर्यो, यहाँ मुसुन छेगुल इल्गसयो भन्नु पर्यो। यहाँ भनेको छ कुन किताब पढ्नुभयो भनेर चाहिँ सोधेको छ। कुन किताब पढ्नुभयो भनेर भन्दाखेरि चाहिँ यहाँ के भन्नु पर्यो, छिनान्जु गत हप्ता इल्गदाका पढ्दै गरेको, था मोत इल्गुन सोरी भनेको चाहिँ था भनेको सबै, मोत इल्गुन पढ्न नसकेको, सोसल भनेको चाहिँ सोसल, थासी इल्गु इसयो फेरि पढ्दैछु। यहीँ पछाडि छ, त्यसलाई चाहिँ दागा दागा बनाउने सजिलो छ, केही पनि छैन गाह्रो। यहाँ सबैलाई चाहिँ यहाँ दागा बनाउनु चाहिँ इक्ताको के हुन्छ, इक्तागा, इक्ताको के हुँदो रहेछ, इक्तागा पढ्दै गर्दा। यहाँ सान्छे घादाको के हुने भयो, सान्छे घादागा, सान्छे हादागा। त्यसपछि अर्को लास्टको चाहिँ के हुने भयो, खम्बु हादाको के हुने भयो, खम्बु हादागा। ल यहाँसम्म सकौँ। पहिले यहाँ चाहिँ मुसुन छेक इल्गु इसयो भन्ने चाहिँ सोधिरहेछ। मुसुन छेगुल इल्गु इसयो भनेको कुन किताब पढ्दै हुनुहुन्छ भन्दाखेरि यसले के भन्छ, छिनान्जुए इक्तागा गत हप्ता पढ्दै गरेको, था मोत इल्गुन भनेको सबै पढ्न नसकेको, सोसल भनेको सोसल बुकलाई, यो सामाजिक बुकलाई चाहिँ थासी इल्गु इसयो फेरि पढ्दैछु, फेरि त्यसलाई चाहिँ पढिरहेको छु भनेर भनेको चाहिँ छ। त्यसै अर्कोले के भन्छ भने यौवागनेस फिल्म हलमा खोङ्गनेस पार्कमा सान्छे घादागा जगिङ गर्दै गर्दा अरे उसिल्दै भनेको गाह्रो हुँदाखेरि छिङ्गु साथीलाई चाहिँ छिङ्गु रोल साथीले चाहिँ उङ्हुनी मान्नासयो। ल यहाँ के भन्यो भन्दाखेरि यहाँ चाहिँ खोङ्गनेस सान्छे घादागा यो चाहिँ पार्कमा के गर्दै गर्दा जगिङ गर्दै गर्दा अरे उसिल्ते भनेको चाहिँ, अरे उसिल्ते भनेको चाहिँ सानो उमेरको भन्न खोजे। यहाँ चाहिँ अरेप्ता होइन, अरे उसिल्ते भनेको सानो हुँदाखेरि सानो बेलाको, सानो बेलाको छिङ्गुरुल साथीलाई चाहिँ उयेनी भनेको चाहिँ अचानक अथवा चाहिँ संयोगवश भन्छ नि, अचानक मन्नासयो भनेको चाहिँ भेटे भनेको यहाँ चाहिँ। ल खोङ्गनेस पार्कमा चाहिँ सान्छे घाताका जगिङ गर्दै गर्दा अरेसिल्ते भनेको चाहिँ सानो उमेरको अथवा सानो बच्चा हुँदाखेरिको छिङ्गुरुल साथीलाई उयेङ्गी भनेको अचानक संयोगवश के गर्ने त मान्नासयो भेटे भनेर भनेको यहाँ चाहिँ। ओरेन माने मान्नास लामो समयपछि भेटेर छङमाल साँच्चै फान्गावा गेसयो भनेको चाहिँ खुसी लाग्यो होला। फान्गाप्ता भनेको रमाइलो लाग्नु, खुसी लाग्नु, फान्गावा गेसयो भनेको चाहिँ खुसी लाग्यो होला भनेर जवाब दिन्छ। भेटेपछि के हुन्छ, खुसी लाग्छ, त्यही भएर यहाँ चाहिँ खुसी लाग्यो होला भनेर चाहिँ उसले चाहिँ के गरेको, अनुमान गरेको। यहाँ खुसी लाग्यो होला, खुसी लाग्यो होला अथवा चाहिँ खुसी हुनुभयो होला भन्न खोजेको यहाँ। ल यो चाहिँ गेसयो मात्रै भन्यो भने चाहिँ ने हुन्छ होला भन्ने अर्थ लाग्छ, तर पास्टसँग आएर गेस आयो भने चाहिँ गेसयो जोड्यो भने पहिलाको कुरालाई पनि समेट्नु पर्यो नि। खुसी लाग्यो होला, तपाईँलाई खुसी त लागिसकेको छ नि त्यो मान्छेलाई, त्यही भएर उसले चाहिँ के गरेको छ, पक्कै पनि तपाईँ खुसी हुनुभयो होला भनेर चाहिँ उसले गेस गरेको कुरा। अर्कोले के भन्छ भने हाङ्गुग कोरियन भाषाको सामदानगे सुअप 3 लेभलको क्लास नमु अरेवजेसयो भनेको चाहिँ धेरै नै गाह्रो भइरहेछ, पहिलाभन्दा झन् गाह्रो लागिरहेछ भन्छ। अरेवजित्ता भनेको चाहिँ गाह्रो हुँदै जानु, पहिलाको तुलनामा झन् चाहिँ के गाह्रो हुँदै जानु भन्ने अर्थ लाग्छ नि। आजिदा अजिदा भर्खर हिजो अस्ति पढायो, कुनै कुरा पहिलाको तुलनामा झन् चाहिँ चेन्ज हुनु। त्यही भएर यहाँ के भन्यो भन्दा यहाँ कोरियन भाषाको 3 लेभल झन् किप लेभल 3 छ नि, केआइपी किप, त्यसलाई चाहिँ सामदानगी भन्छ। हाङ्गुग सामदानगी सुहब कोरियन भाषाको 3 लेभलको क्लास चाहिँ के भएकोले नमु अरेव जेसयो धेरै नै के भइरहेछ, गाह्रो हुँदै गइरहेछ, धेरै गाह्रो छ भनेर उसले भनिरहेको चाहिँ छ। अब यहाँ चाहिँ खोङ्बु हादालाई के भन्नु पर्यो? खोङ्बु हादागा बनाउनु पर्यो। खोङ्बु हादालाई के बनाउनु पर्यो? खोङ्बु हादागा बनाउनु पर्यो। त्यसपछि नोल्दालाई के बनाउनु पर्यो? नोल्दागा बनाउनु पर्यो। नोल्दागा सजिलो छ, केही पनि छैन हैन। सबैमा तपाईले चाहिँ दागा दागामा जोड्ने। कोरियन भाषाको 3 लेभलको क्लास झनै गाह्रो हुँदै गइरहेछ, धेरै गाह्रो भइरहेछ भन्दाखेरि उसले के भन्छ? खोङ्बु आदागा अध्ययन गर्दै गर्दा मोरुन्गे इसुमेन थाहा नभएको कुरा छ भने अन्जे दुन्जी जहिलेसुकै मुरबोसेयो भनेको चाहिँ सोधिहेर्नुहोस्। तपाईँ अध्ययन गर्दा गर्दै यदि तपाईँले केही कुरा आउँदैन भने मलाई जहिले हुन्छ जहिलेसुकै सोध्न सक्नुहुन्छ भनेर भनेको। त्यसपछि अर्कोले के भन्छ? ओइ इरखे नुत्के वास्सयो भनेर चाहिँ सोधेको छ। किन यसरी ढिलो आउनुभएको प्रश्न गर्दा उसले के भन्छ? छिङ्गु आगो साथीसँग नोल्लागा घुम्दै गर्दा है, साथीसँग घुम्दै गर्दा के भयो? ढिलो भयो। अब के भन्यो भने यहाँ माक्छा भनेको चाहिँ अन्तिम बस है, माक्छा भनेको अन्तिममा आउने बस, अन्तिम बस। नोछिदा भनेको छुट्नु, छुटेर भन्नुहोस्। ल अब यहाँ चाहिँ के भन्यो भने ओइ इरखे नुद्गे वास्सयो भन्ने चाहिँ सोधेको छ। किन यसरी ढिलो आउनुभयो भनेर सोद्धाखेरि उसले के भन्छ? छिङ्गु आगो साथीसँग नोल्दाका घुम्दै गर्दा चाहिँ माक्छारुल नोछेस भनेको अन्तिम बस, जुन लास्टतिर आउने बस हुन्छ नि, त्यो बस पनि के भएर छुटेकोले चाहिँ नुजस्सयो भनेको ढिलो भयो। अब चाहिँ बस छुटिसकेपछि त्यसपछि अरू केही ट्रेन अथवा चाहिँ त्यसपछि अरू केहीबाट आयो होला, ढिलो भयो है। माक्छा नोचिदा भनेको अन्तिममा आउने चाहिँ यातायात अथवा बस सामान्यतया भन्ने अर्थ लाग्छ। माक्छा नोछिदा भने चाहिँ अन्तिमको बस, लास्टतिर आउने बस भनेको यहाँ। यसमा चाहिँ सजिलो छ। यो पढ्नुको चाहिँ इक्दागा भनेको पढ्दै गर्दा, गत हप्ता चाहिँ पढ्दै गर्दा फेरि त्यो चाहिँ पढेको जुन चाहिँ सोसल किताब छ त्यो चाहिँ फेरि चाहिँ के गरिरहेको छु, पढिरहेको छु भनेर भनेको छ। थाहा मोद इल्कुन भनेको सबै राम्रोसँग पढ्न नसकेको भनेको, थाहा भनेको सबै, मोद इल्कुन भनेको चाहिँ पढ्न नसकेका भनेको। यहाँ चाहिँ यो खोङ्गनेस पार्कमा सान्छे गादाका जगिङ गर्दै गर्दा सानो उमेरको साथीलाई अचानक भेटे भनेर भनेको छ हैन। त्यसै अर्को यहाँ चाहिँ 3 लेभलको क्लास चाहिँ धेरै गाह्रो भइरहेछ, अझ पहिलाभन्दा गाह्रो हुँदैछ भन्छ यहाँ। खोङ्गु आधाका अध्ययन गर्दै गर्दा मुरुनगसी सुमेन थाहा नभएको कुरा छ भने चाहिँ अन्जे दुन्जी मुडो पोसे जहिले हुन्छ सोध्न सक्नुहुन्छ भनेर भनेको चाहिँ छ। अन्जे दुन्जी भनेको चाहिँ जहिले हुन्छ जहिले सुकै भनेर भनेको। ल अब यहाँ चाहिँ सजिलो छ। दागा भनेको कुनै काम गर्दै गर्दा भन्ने अर्थ लाग्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने सबैलाई चाहिँ धन्यवाद। हामी अब अर्को ग्रामरमा भेट्नेछौँ।